दर्शकवृन्द, आज हामीले देखाउँदै गरेको यो भिडियोले तपाईको मन भारी बनाउन सक्छ। यति बेला हामी काठमाडौँमा छौँ। यहाँ 5 वर्षको एक सानो बाबु आँखाभरि आँसु लिएर रुँदै एउटा आग्रह गरिरहेका छन्, कृपया मेरो बुवालाई खोजिदिनुहोस्, बुवा घर फर्किनुहोस्।
बाबा घरमा आउनु मम्मी घरमा छु।
काठमाडौँमा कोठा भाडामा बस्दै आएकी यी दिदीका श्रीमान रोजगारीको सिलसिलामा भारत गएपछि सम्पर्कविहीन हुनुभएको छ। आफन्तको साथ नपाएपछि उहाँ अरूको घरमा सरसफाइको काम गरेर आफ्नो सानो छोरालाई हुर्काइराख्नु भएको छ।
मेरो श्रीमान इन्डियाको गोवादेखि वैशाख 29 गते म घर आउँदैछु है भनेर फोन गर्नुभएको, त्यहाँबाट सम्पर्कैमा हुनुहुन्न।
छोरा दिनहुँ बुवा कहिले आउनुहुन्छ भनेर सोध्ने गर्छन्, तर उहाँले आँसु लुकाउँदै बुवाको मोबाइल बिग्रिएको छ रे, बनेपछि फोन गर्नुहुन्छ भन्दै सम्झाउनु गर्नुहुन्छ। तपाईँ यदि सानो बाबुसँग हुनुहुन्छ, कहिलेकाहीँ बुवा यसरी सम्पर्कविहीन भएपछि बाबुले बुवा खै यताउति भन्ने बुवाको कुराहरू निकाल्ने गर्नुहुन्छ?
अस्ति न त कुरा गर्थ्यो। अब मैले भने कि अब बाबु बुवाको मोबाइल बिग्रिएछ अरे, त्यही भएर फोन गर्नुभएको छैन, अब बुवाले मोबाइल बनाएपछि फोन गर्छु भन्नुभएको छ भन्छु बाबुलाई त।
उहाँ भावुक हुँदै भन्नुहुन्छ, मलाई नसोधे पनि हुन्थ्यो, मेरो सानो छोरालाई कस्तो छ भनेर आफन्तले एकपटक सोधिएको भए पनि ठुलो सहारा हुन्थ्यो, तर उहाँलाई कसैको पनि सहारा छैन।
मलाई नसोधे पनि बच्चालाई के खुवाइस् भनेर चाहिँ कहिले पनि सोध्नु हुँदैन। अहिले पनि कसैले पनि फोन गर्नुहुन्न मलाई, कसैले पनि सम्झिनु भएको छैन।
बाबुलाई पनि सम्झिनु
नै, कसैले पनि मलाई नसोधे पनि बाबुलाई त के खुवायो, खाने कुरा छ कि छैन भनेर सोधिए हुन्थ्यो जस्तो लाग्छ। तर कसैले पनि मोबाइलमा कतिचोटि हेर्छु तर अहिलेसम्म एकजनाले पनि फोन गरेर के खाँदैछस्, कहाँ छस्, के छ, खानेकुरा छ कि छैन भनेर चाहिँ कसैले पनि सोध्नु भएको छैन।
तपाईँले आफूले के गरिरहनु भएको छ अहिले? तपाईँको त साथमा श्रीमान हुनुहुन्न, अहिले तपाईँले जे जति आफूले कन्ज्युम गर्नुपर्छ, खर्च गर्नुपर्छ, त्यो सबै तपाईँले आफैले नै जुटाउनु पर्ने हुन्छ। यसको लागि के गरिरहनु भएको छ?
यसको लागि त के गर्ने, अब दुईटा घरमा सरसफाइ गर्ने काम गर्छु, त्यहीँबाट ल्याएर बाबुलाई खर्च चलाइरहेको छु, तरकारीहरू खान्छु त्यहीबाट। अब एकचोटि त भाडा तिर्दिनु भएछ, अब त खोइ कसरी तिर्ने, त्यहीँबाटै दिनुभएको छ काम गर्ने ठाउँबाट, दिदीहरूले लगेर खाऊ भनेर। अलिअलि हिसाब आउँछ, कहिले कसो 1000 1500 2000 आउँछ काम गर्ने ठाउँबाट हिसाब ल्याएर खाएको बचेकोमा।
एक्लै कोठामा भाडामा बस्नु भएको छ, सानो छोरा अनि एक्लै कोठामा बसिराख्नु भएको छ। दिनचर्या अरूको घरमा काम गरेर चलाइराख्नु भएको छ। दर्शकवृन्द, हामीले उहाँका श्रीमानको तस्बिर स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले उहाँलाई कहीँ कतै देख्नुभएको छ वा कुनै जानकारी छ भने कृपया सम्पर्क गरिदिनुहोला। तपाईँको एउटा सूचनाले यो टुक्रिएको परिवार एक हुन सक्छ। अवश्य पनि एक सेयर गरेर धेरैभन्दा धेरै सामु यो भिडियो पुर्याइदिनुहोला। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको कीर्तिपुरमा छौँ। एउटा रुममा बसेर तपाईँहरूलाई फ्रेममा एकजना आमा र उहाँसँगै सानो करिब करिब 5 वर्ष आसपासको बच्चालाई देखाइरहेका छौँ। उहाँहरू यति बेला यो सानो बाबुले आफ्नो बुवालाई गुमाएका छन् र उहाँ आमाले चाहिँ आफ्नो श्रीमानलाई गुमाउनु भएको छ। मतलब उहाँको श्रीमान भारत गएको र भारतबाट सम्पर्कविहीन भएको भन्दै यति बेला सामाजिक सञ्जालमा आउनुभएको छ। आज हामी उहाँसँग यही विषयमा छोटो कुरा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आमा नमस्ते,
नमस्ते,
हजुरको परिचय?
लक्ष्मी कार्की।
लक्ष्मी कार्की। खास कहाँदेखि आउनुभयो तपाईँ काठमाडौँ?
हामी रामेछाप, घर रामेछाप, हाल काठमाडौँमा।
काठमाडौँमा तपाईँ कहिलेदेखि बस्न लाग्यो?
भइसक्यो काठमाडौँ बसेको त निकै वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो।
आज तपाईँले हिजो मात्रै हामीलाई फोन गर्नुभयो, समस्या यस्तो यस्तो छ, हामी पनि सामाजिक सञ्जालमा आउन चाहन्छौँ होइन भनेर चाहिँ भन्नुभएको थियो। खास कुरा के हो, यसलाई हल्का खुलाएर भन्नु त।
फुचेको बाबा मेरो श्रीमान इन्डियाको गोवादेखि वैशाख 29 गते म घर आउँदैछु है भनेर फोन गर्नुभएको, त्यहाँबाट सम्पर्कमा हुनुहुन्न, खोइ कहाँ जानुभयो होला, सम्पर्कमा आउनु भन्न चाहन्छु।
कहिले हो उहाँ तपाईँहरूबाट सम्पर्कविहीन भएको?
वैशाख 29 गते।
केही झगडा परेर तपाईँहरूको एक आपसमा त्यस्तो केही हो?
होइन, त्यस्तो झगडा परेको पनि छैन, हल्का बिमारी चाहिँ हुनुहुन्थ्यो। त्यस्तो झगडा परेको, घरै नआउनु, त्यस्तो आउनु पर्दैन त मैले केही पनि भनेन। हुन्छ म घर आउँदैछु है भन्नुहुन्थ्यो, हुन्छ ए भइहाल्छ नि, ल ल आउनु भने मैले।
तपाईँको एउटै बच्चा?
हजुर मेरो एउटै बाबु हो, 5 वर्षको भयो।
5 वर्षको हुनुभयो।
हजुर।
पढाइरहनु भएको छ?
पढाइरहेको छु सरकारी स्कुलमा।
श्रीमान करिब करिब तपाईँहरूबाट टाढा भएको 4-5 महिना भयो?
होइन, उहाँ त पहिल्यैदेखि इन्डियामै हुनुहुन्थ्यो रे।
मतलब सम्पर्कविहीन भएको?
सम्पर्कविहीन भएको चाहिँ वैशाख 29 गते म घर आउँदैछु है भनेर भन्नुभयो। त्यसपछि ए हो ल ल आउनु न त भनेपछि न अनि अहिलेसम्म फोन कन्ट्याक्टमै हुनुहुन्न।
सम्पर्कमा नै हुनुहुन्न?
नै हुनुहुन्न।
उहाँ जुन ठाउँ इन्डियामा जानुभयो हो त्यो ठाउँबाट तपाईँलाई केही प्रतिक्रियाहरू आयो? तपाईँलाई तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, हो त्यहाँदेखि चाहिँ कसरी कहाँ जानुभयो हो भन्ने, अथवा उहाँसँग तपाईँको आफन्तीहरू कोही वा उहाँको नै तपाईँको श्रीमानको नै आफन्तीहरू काम गर्ने हुनुहुन्थ्यो सँगसँगै उहाँहरू कोही हुनुहुन्थ्यो?
कोही त मैले चिनेको छैन। साहुले चाहिँ घर आयो कुमार भनेर त्यति सोध्नु भएको हो। त्यसपछि त खोइ आउनु भएको छैन अहिलेसम्म। जहाँ भए पनि सम्पर्कमा आउनु, बाबुको मुख हेरेर भए पनि भन्न चाहन्छु।
तपाईँलाई सम्पर्कविहीन भइसके पछाडि तपाईँको उहाँदेखि भन्नुभयो भारतदेखि जो साहु थिए, सेठ थिए, उनले पनि फोन गरेको थिए होइन, यहाँदेखि चाहिँ हिँडिसक्नु भयो, त्यहाँ आउनुभयो कि भएन भनेर भन्नुभयो। त्यस पश्चात तपाईँलाई उहाँले कहिले फोन गर्नुभयो?
त्यसपछि उहाँले कहिल्यै पनि फोन गर्नु भएन। म आज पनि अब आउँछु भनेको मान्छे आउनुहुन्छ भन्दै बाटो हेर्दै आउनुहुन्छ, बाटो हेर्दै हेर्दै त यहाँसम्म पुगेँ। आजसम्म अनलाइनमा पनि देखाउँदैन। उहाँको मोबाइल नम्बर चाहिँ मसँग छैन। अनलाइनमा चाहिँ कुरा भइरहेको थियो। कहिले कसो मसँग रिसाए पनि बाबुसँग चाहिँ बाबु के छ, कहाँ हो तिमी, के खायो भनेर चाहिँ बाबुलाई त जहिले पनि सोध्नुहुन्थ्यो।
तपाईँको श्रीमानको आमा बुवा दाजुभाइहरू कोही हुनुहुन्न?
कोही पनि हुनुहुन्न। दाइ हुनुहुन्थ्यो एकजना, बित्नुभयो। जेठानी दिदी हुनुहुन्छ अनि छोरा भतिजा हुनुहुन्छ। अरू त सासू ससुरा आफन्त अरू त हुनुहुन्न।
उहाँको जो जति आफन्तीहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई कहिले सम्पर्क गर्नुभयो, उहाँ कहाँ हुनुहुन्छ, के गर्नुभएको छ भनेर?
नै, कहिले पनि सम्पर्क गर्नु भएन। बरु मैले फोन गरेँ, यसरी फुचेको बाबा हुनुहुन्न, कहाँ जानुभयो भनेर मैले कुरा त राखेँ, तर उहाँहरूले काहीँ काम गरिरह होला, आइहाल्छ नि, किन आत्तिने भन्नुभयो।
भनेपछि त्यति नै भयो। तपाईँहरू यति बेला काठमाडौँमा हुनुहुन्छ, कोठा भाडामा बस्नु भएको छ, तपाईँ एक्लै हुनुहुन्छ, सानो बच्चा हुनुहुन्छ साथमा, बच्चालाई पढाइरहनु भएको छ। तपाईँले यहाँको रुम भाडा तिर्ने र आफ्नो जीविकोपार्जन कसरी गरिरहनु भएको छ?
अब कसरी हुनु, कान्छो ससुरा बालाई भनेर 4-5 महिनाको चाहिँ कोठा भाडा एकचोटिलाई चाहिँ तिर्दिन्छु भनेर 11 जनासँग लिएर आइदिएको पैसा मैले चन्दा उठाएर भन्नुभयो। अस्ति 2 हप्ता जति भयो, त्यही उहाँले चन्दा भनेर कान्छा ससुरा बाले 25,000 पैसा ल्याएर कोठा भाडा अहिले दिनु, कोठामा नराख्नु भन्नुभयो। अनि मैले सबै कोठा भाडा चाहिँ कति के भनेर कोठा भाडा तिर्दियो। उहाँहरूले दिएकोमा जम्मा मैले 1000 रुपियाँ मात्रै खर्च गरेँ, अरू सबै कोठा भाडा तिर्दियो। स्कुलमा अलिअलि 3 महिनाको फिस तिर्नु बाँकी थियो, मैले त्यही तिर्दिएँ।
तपाईँले आफूले के गरिरहनु भएको छ अहिले? तपाईँको त साथमा श्रीमान हुनुहुन्न, अहिले तपाईँले जे जति आफूले कन्ज्युम गर्नुपर्छ, खर्च गर्नुपर्छ, त्यो सबै तपाईँले आफैले नै जुटाउनु पर्ने हुन्छ। यसको लागि के गरिरहनु भएको छ?
यसको लागि त के गर्ने, अब दुईवटा घरमा सरसफाइ गर्ने काम गर्छु, त्यहीँबाट ल्याएर बाबुलाई खर्च चलाइरहेको छु, तरकारीहरू खान्छु त्यहीबाट।
अब एकचोटि त भाडा तिर्दिनु भएछ, अब त खोइ कसरी तिर्ने, त्यहीँबाटै दिनुभएको छ काम गर्ने ठाउँबाट दिदीहरूले लगेर खाऊ भनेर। अलिअलि हिसाब आउँछ, कहिले कसो 1000 1500 2000 आउँछ काम गर्ने ठाउँबाट हिसाब ल्याएर खाएको बचेकोमा।
तपाईँ यदि सानो बाबुसँग हुनुहुन्छ, कहिलेकाहीँ बुवा यसरी सम्पर्कविहीन भएपछि बाबुले बुवा खै यताउति भन्ने बुवाको कुराहरू निकाल्ने गर्नुहुन्छ?
अस्ति न अस्ति न त कुरा गर्थ्यो, अब मैले भने कि अब बाबु बुवाको मोबाइल बिग्रिएछ अरे, त्यही भएर फोन गर्नुभएको छैन, अब बुवाले मोबाइल बनाएपछि फोन गर्छु भन्नुभएको छ भन्छु बाबुलाई त।
तपाईँ यति बेला आफै पनि गम्भीर अवस्थामा हुनुहुन्छ, सहयोगविहीन हुनुभएको छ। तपाईँ आफै पनि आफ्नै जीविकोपार्जन कसरी गरौँ भन्ने अवस्थामा हुनुहुन्छ। यो बेलामा तपाईँको दाइभाइहरू होइन, कसैले चाहिँ फोन गरेर बहिनी दिदी होइन फुपू तपाईँलाई केही सङ्कट परेको छ, केही आवश्यकता छ भनेर कसैले सम्झिने सहयोग गर्ने गर्नुहुन्छ तपाईँको माइतीतर्फदेखि?
कसैले पनि गर्नुहुन्न। माइतमा त बुवा आमा हुनुहुन्न, भाइ दुईजना छन् तर आफ्नै पारामा वास्ता गर्नुहुन्न। आफन्त कसैले पनि मलाई सम्झिएर मलाई नसोधे पनि बच्चालाई के खुवाइस् भनेर चाहिँ कहिले पनि सोध्नु हुँदैन। अहिले पनि कसैले पनि फोन गर्नुहुन्न मलाई, कसैले पनि सम्झिनु भएको छैन।
बाबुलाई पनि सम्झिनु?
नै, कसैले पनि मलाई नसोधे पनि बाबुलाई त के खुवायो, खाने कुरा छ कि छैन भनेर सोधे हुन्थ्यो जस्तो लाग्छ। तर कसैले पनि मोबाइलमा कतिचोटि हेर्छु तर अहिलेसम्म एकजनाले पनि फोन गरेर के खाँदैछस्, कहाँ छस्, के छ, खानेकुरा छ कि छैन भनेर चाहिँ कसैले पनि सोध्नु भएको छैन।
तपाईँको श्रीमान उपचाररत अवस्थामा हुनुहुन्थ्यो, त्यही अवस्थामै इन्डिया जानुभयो। तपाईँहरू जाँदाखेरि केही झगडा हुने, बोलचाल नहुने त्यस्तो केही भएको थियो? तपाईँहरू जाँदाखेरि उहाँ चाहिँ तपाईँबाट टाढा जाँदाखेरि, भारत जाँदाखेरि कसरी जानुभएको थियो?
होइन, म इन्डिया जान्छु, अब मलाई अलिअलि ऋण खोजिदेऊ, म उहाँ गएपछि कमाएर पठाउँछु अनि तिर्दिनु भन्नुभएको थियो। मैले यताउति ऋण गरेर पठाएको हो, त्यो पनि ऋण बाँकी नै छ। अब तिर्यो भने मैले काम गर्ने ठाउँबाटै ल्याएको हो, तिर्यो भने मलाई एक महिनाको तलब त उहीँ तिर्दै ठिक हुन्छ। र पनि काम गर्ने ठाउँमा चाहिँ दिदीले अब जहिले सक्छ 1000-500 गरेर कटाउँदै जाउँला, अहिले बच्चालाई खुवाऊ, आफू खाना बिना नमर, दुःख पायो भन्दैमा भोको नबस भनेर त्यही काम गर्ने ठाउँबाट दिदीले अलिअलि हेरिदिनुहुन्छ।
तपाईँको श्रीमान इन्डिया कुन ठाउँ जानुभयो?
इन्डिया म गोवामा छु, गोवा जान्छु भन्नुहुन्थ्यो, अनि उहाँबाट आउने जाने गर्नुहुन्थ्यो। आएको पनि हो, पैसा पनि राम्रो हुँदा अथवा बिसन्चो सन्चो हुँदा त कमाएको सबै घरमै पठाइदिनु हुन्थ्यो। अब 100-200 त राख्नुभयो होला, उहाँलाई पनि चाहिन्छ भनेर, तर सबै पठाउनुहुन्थ्यो। तिर्देऊ स्कुलमा तिर अथवा कोठा भाडा तिर, अरूको ऋण छ त्यो तिर भनेर चाहिँ पठाउनुहुन्थ्यो।
उहाँ शारीरिक रूपमा कस्तो हुनुहुन्थ्यो यहाँदेखि जाँदाखेरि?
यहाँबाट जाँदा त राम्रै हुनुहुन्थ्यो, डक्टरले पनि अब ठिक भएछ, सन्चै भएछ भनेर भन्नुभयो। उहाँ पनि फलोअपमा जानु, चेकअप गर्नु 3 महिनामा भन्नुहुन्थ्यो।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो अपरेसन गर्नुभएको थियो यताउति भनेर, खास उहाँलाई चाहिँ भएको थियो के?
हजुर। अब खोइ ढाडमा पिलो आएको भन्नुहुन्थ्यो, अब घाउ त मैले देखेन, अपरेसन गरेपछि मात्रै देखेको हो घाउ चाहिँ। अनि यहीँ आएर निको गरेरै गएको हो, ठिक भएरै जानुभएको हो।
मुटुको रोगी हुनुहुन्थ्यो, सुगर समथिङ के थियो?
सुगर पनि छ। अनि पहिला त अब मुटुको रोग भन्ने थाहा थिएन, अस्ति पुसमा घर आउँदा चाहिँ मुटुको रोग भनेर गङ्गालाल हस्पिटलले मुटुको समस्या हो भनेर उहाँलाई 3-3 महिनामा फलोअपमा चेकअप गर्न आउनु भन्नुभएको थियो।
तपाईँको आशंका के हो? उहाँ भारत गएर उहाँ यसै पनि पहिले जाने आउने गर्नुभएको हो तपाईँले भनेअनुसार, अनि उहाँ काम पनि पहिले पनि गर्नुहुन्थ्यो भनेर भन्नुभयो। आशंका चाहिँ के हो? उहाँले तपाईँहरूसँग अथवा केही ऊ समस्याहरू भएर छोडेको हो कि, अथवा कसैको अफवाहमा फैलिएर अन्त कतै लाग्नु भएको छ कि, या त आफै कतै हराउनु भएको छ, सम्पर्कविहीन हुनुभएको छ? तपाईँलाई कस्तो के लाग्छ?
अब म अहिले त के भन्ने, अब घरमा आए सबै समस्याहरू समाधान भइहाल्थ्यो। अब मुटुको रोग भनेर न अब घरमा गएर म सधैँ यस्तै बस्ने भनेर अरू नै बाटो रोज्नुभयो कि कसैको अब दबाबमा पर्नुभयो कि, अब त्यो त म के भन्ने सर।
तपाईँको फोटो हामीले स्क्रिनमा, उहाँको फोटो स्क्रिनमा राखिदिनेछौँ, तपाईँको नम्बर पनि स्क्रिनमा राखिदिनेछौँ। सम्भवतः भारतमा हुनुहुने नेपाली दर्शक श्रोताहरू जो जसले देख्नुभयो तपाईँलाई अवश्य पनि सम्पर्क गर्नुहुनेछ। बाबु नाम के हो तिम्रो?
विशाल कार्की।
विशाल कार्की। कति वर्षको भयो?
6।
6 वर्षको। कतिमा पढ्छौ?
युकेजी।
युकेजी। बुवाको याद आउँछ?
आउँछ।
आउँछ। कस्तो हुनुहुन्थ्यो बुवा? हजुरलाई राम्रो गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो?
थियो।
राम्रो गर्नुहुन्थ्यो। फोन सोन गर्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो फोन गरेर?
थाहा।
बुवाले म आउँदा साइकल ल्याइदिउँला भने,
बुवाले फोन गरेर हजुरलाई के भन्नुहुन्थ्यो?
राम्रो पढ्नु भने होइन।
बाबाले आउँदाखेरि साइकल लिएर आउँथ्यो।
साइकल लिएर आउँछु भन्नुहुन्थ्यो। याद आउँछ कि नै? बुवाको माया लाग्छ? मम्मीलाई बुवा खै भनेर सोध्छौ नि? सोध्छौ? मम्मीले के भन्नुहुन्छ? मम्मीले बुवा कहाँ हुनुहुन्छ भन्नु?
मम्मीले के भन्नुहुन्छ अरे बुवालाई? बुवा कहाँ जान्छु भनेर गएको रे?
इन्डिया।
इन्डिया। अहिले बुवासँग कुरा गरेको छैन? किन?
पनि गएको छैन।
फोनै गरेको छैन। माया लाग्छ। कहिले आउनुहुन्छ बुवा?
कहिले आउने रे बुवा? कहिले आउँछु भनेर गएको? दसैँमा आउँछु भने होइन?
दसैँ।
दसैँमा आउँछु भनेर गएको होइन।
अहिले जस्तै तपाईँ एक्लै हुनुहुन्छ, श्रीमान साथमा हुनुहुन्न, बच्चा नै हुन्, कहिलेकाहीँ केही कुराहरूको डिमान्ड गर्न सक्छन्, मलाई यो चाहियो मम्मी, ऊ चाहियो भनेर भन्न सक्छन्। हो, त्यस्तो भन्दाखेरि उनको आवश्यकता कसरी पुरा गरिदिनुहुन्छ?
अब कसरी पुरा गर्ने सर, त्यहीँ काम गर्ने ठाउँमा जान्छु, अब त्यहीँबाट लिएर आउँछु। बच्चालाई यस्तो भनेछ दिदी भन्छु, त्यहीँबाटै लिएर आउँछु। अब काम गरेकोमा अब हिसाब गर्नु, पछि महिना पुगेपछि हिसाब गर्नु, अब त्यसमा कटाएर आएको दिनु भन्छु। खल्तीमा त भइहाल्दैन।
अब जो जतिले पनि देश विदेशदेखि यो भिडियो हेरिरहनु भएको छ, हामीले स्क्रिनमा तपाईँको श्रीमानको फोटो पनि राखिदिएका छौँ। के भन्नुहुन्छ जो जतिले भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई अनि तपाईँको श्रीमानलाई?
म त के भन्छु, जहाँ भए पनि सम्पर्कमा आउनु, जुन दाजुभाइ दिदी बहिनी आमा बुवा जसले पनि चिन्नुभयो देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनुहोस्, हामीसँग भेटाइदिनुहोस् भन्न चाहन्छु।
हस् त दर्शकवृन्द, तपाईँहरूले यो फ्रेममा देखि नै सक्नुभएको छ, एकजना बाबु अनि आमा यति बेला काठमाडौँको एउटा साँगुरो कोठामा बसिराख्नु भएको छ। श्रीमान सम्पर्कविहीन हुनुहुन्छ, लापत्ता हुनुहुन्छ, काम गर्ने सिलसिलामा भारतमा जानुभएको उहाँ यति बेला सम्पर्कविहीन हुनुहुन्छ। उहाँको आफ्नै पनि आमा बुवा हुनुहुन्न, दाजुभाइ कसैले पनि साथ सपोर्ट नगर्ने र यति बेला आफै काठमाडौँमा अरूको घरमा काम गरेर चाहिँ आफ्नो यति सानो बच्चालाई चाहिँ एक्लै स्याहारिराख्नु भएको रहेछ, रेखदेख गरिराख्नु भएको रहेछ। हामीले यो स्क्रिनमा उहाँको श्रीमानको अनि यो सानो बाबुको बुवाको फोटो राखेका छौँ। यदि तपाईँहरूले जुनसुकै ठाउँबाट पनि उहाँलाई चाहिँ देख्नुभयो भने, चिन्नुभयो भने अवश्य पनि स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरिदिनुहोला। सहयोग केही गरिदिनु छ भने यति सानो बाबु छन्, आमा मात्रै हुनुहुन्छ, काठमाडौँमा 2-4 हजारको काम गरेर यति बेला यो बाबुलाई पढाइरहनु भएको छ, यसरी आफ्नो कोठाको भाडा तिरिरहनु भएको छ। यदि तपाईँहरू सहयोगी मनकारी दाताहरू जो पनि भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई सहयोग गर्न मन लाग्यो, उहाँहरूलाई केही दिलाउन मन लाग्यो भने अवश्य पनि यो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनुहोला। हस् त, धन्यवाद।
धन्यवाद, thank you भन्न चाहन्छु।
अन्त्यमा के भन्छ बाबु? के भन्छौ बुवालाई?
धन्यवाद।
बुवालाई के भन्ने रे भनिदेऊ न।
बाबा।
बाबा मात्र भन्ने? बाबा आउनुहोस् घरमा, म र मम्मी एक्लै छौँ भन्न भन्ने?
बाबा घरमा आउनु, र मम्मी घरमा छु।
एक्लै छु, घरमा छु भन न।
एक्लै छु, घरमै छु।
हस् त, नमस्ते।
नमस्ते।